वास्तोस्पते प्रतिजानि यस्मात् स्ववेशो अनमीवो भवानः यत्वे महे प्रतितन्नो जुखस्व सन्नो भव द्विपदे सन् चतुष्पदे। स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा जानकारी गराउँदै आइरहेका छौँ। वास्तुका विविध पक्षहरू, यसका भौतिक पक्षहरू, यसका ऊर्जाका स्रोतहरू, यसलाई हामीले कसरी प्रयोग गर्ने, कुन ऊर्जा कताबाट सुरु हुन्छ, यावत विषयमा जानकारी गराइरहेका छौँ। कुनै पनि भौतिक चिजको पछाडि मात्रै लाग्नुभन्दा त्यो ठाउँमा ऊर्जाको सन्तुलन के कस्तो छ भनेर बुझ्नु बढी आवश्यक छ। भौतिक चिजले मात्रै मानिसलाई सुखी बनाउन सक्दैन। यदि त्यहाँ ऊर्जाको सन्तुलन राम्रो भएको छ भने त्यसले यहाँलाई सन्तुलित बनाउँछ, प्रगतिशील पनि गराउँछ। ऊर्जाको प्रमुख स्रोत भनेको पञ्चतत्व, अग्नि, पृथ्वी, जल, वायु, आकाश। त्यस्तै ब्रह्माण्डीय ऊर्जाहरू, त्यस्तै चुम्बकीय ऊर्जाहरू, यावत कुराहरू रहेका छन्। पृथ्वीबाट आउने ऊर्जाहरू, पृथ्वीको जमिन मुनिको भागबाट आउने जियोपेथिक ऊर्जाहरू पनि रहेका छन्। योभन्दा अघिल्लो एपिसोडमा हामीले यहाँलाई दिशाको विषयमा कुरा गरेका थियौँ। पूर्व भाग, पश्चिम भाग, उत्तर भाग, दक्षिण भागको महत्त्व र दिशा विदिशाले लिने एरिया कति कति लिन्छन्, कति क्षेत्र ओगट्छ भन्ने विषयमा जानकारी गराएका थियौँ। धेरै जनमानसमा दिशा विदिशाको विषयमा जानकारी छैन, जसको कारणले सामान्य वास्तु नियम आफैले अवलम्बन गर्न सकिन्थ्यो, त्यो पनि गर्न सकिएको अवस्था छैन। त्यसकारण हामीले यहाँलाई वास्तु सरल ढङ्गले यहाँले बुझ्नुहोस् भनेर दिशा विदिशाको विषयमा थ्रीडीको माध्यमबाट यहाँलाई बुझाउने प्रयत्न गरेका थियौँ। आज हामी यहाँलाई विदिशाको विषयमा कुरा गर्छौँ। विदिशाको महत्त्व के छ र विदिशा कुन कुन क्षेत्र विदिशा रहन्छ र त्यसको महत्त्व के कस्तो रहेको छ भन्ने विषयमा हामी लाग्छौँ। हामी सर्वप्रथम आग्नेय कोणको विषयमा कुरा गर्छौँ। साउथ इस्ट आग्नेय कोणले 45 डिग्री लिएको हुन्छ, जसमा 22.5 डिग्री पूर्वको भाग र 22.5 डिग्री दक्षिणको भाग लिएर आग्नेय कोणको निर्माण भएको हुन्छ। र आग्नेय कोण यसले चाहिँ स्वास्थ्यलाई दर्शाउँछ। यदि आग्नेय कोण बिग्रिएको छ भने त्यो घरमा मानिस बढी रोगी गराउने, विशेष गरेर लेडिजहरूलाई विविध प्रकारका समस्याहरू, एकदमै इरिटेट हुने यो खालका समस्याहरू चाहिँ रहिराखेको हुन्छ। र आग्नेय कोणको ऊर्जा सन्तुलन पनि हुनु आवश्यक छ। आग्नेय कोण पनि सकेसम्म काटिएको हुन हुँदैन। वास्तुमा अन्य भागको तुलनामा आग्नेय कोण काटिँदा त्यति फरक मान्दैन, तर हामीले वास्तु पुरुषको स्थितिलाई आग्नेय कोणमा हेर्ने हो भने यो पनि काटिनु त्यति उपयुक्त मानिँदैन। यो चाहिँ चौकुना रहेको हुनुपर्छ, मिलिएको हुनुपर्छ। तर आग्नेय कोण बढेको छ भने यसले विविध प्रकारका समस्याहरू भने दिन सक्छन्। आग्नेय कोणमा विद्युतीय सामग्रीहरूको बढीभन्दा बढी प्रयोग यहाँले गर्नुपर्ने हुन्छ। त्यस्तै आग्नेय कोणमा किचेनको प्रयोग यहाँले गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामी दक्षिण पश्चिमको भागतर्फ प्रवेश गरौँ। दक्षिण पश्चिमले पनि 45 डिग्रीको एरिया लिएको हुन्छ, 45 डिग्रीको भाग ओगटेको हुन्छ, जसमा दक्षिणतर्फको 22.5 डिग्री र पश्चिमतर्फको 22.5 डिग्रीको भाग रहेको हुन्छ। नैऋत्य आफैमा अति नै महत्त्वपूर्ण हो। नैऋत्य भाग यदि गहिरो छ भने त्यसले मानिसलाई विविध प्रकारका समस्याहरू लिएर आउँछ। नैऋत्य कोण मेरुदण्डको स्थान हो। नैऋत्य कोण गहिरो छ भने आर्थिक लस, ठुला ठुला रोगको सम्भावना, एक्सिडेन्टको सम्भावना, बिजनेसमा घाटा, यी खालका समस्याहरू गराइराखेको हुन्छ। यदि कुनै घरमा नैऋत्य कोण साउथ वेस्ट छैन भने त्यो घरमा केटा मानिसहरूको नेतृत्व कमजोर हुन्छ र नारीहरूले बढी नेतृत्व गरेको हामीले पाउन सक्छौँ। यहाँले हेर्न सक्नुहुन्छ नैऋत्य कोण नभएको घरहरूमा। नैऋत्य कोण ओह्रालो भएको, नैऋत्य कोण गहिरो भएको ठाउँमा यदि यहाँले जग्गाहरू किन्ने प्लानिङ गर्नुभएको छ भने त्यस्ता कुरालाई तत्कालै बन्द गर्नुपर्ने हुन्छ। र यहाँको जग्गामा यदि नैऋत्य कोण गहिरो छ भने त्यसलाई लोड गर्ने, अर्थात् यदि सम्भव हुन्छ भने माटो भर्ने काम गर्नुहोला। ठुला ठुला रुखको प्रयोग पनि यहाँले गर्न सक्नुहुन्छ, ठुला ठुला रुखलाई रोपिदिनु होला। त्यस्तै हामी उत्तर पश्चिमतर्फको कुरा गर्छौँ। वायव्य कोण, जसलाई हामी नर्थ वेस्ट भन्छौँ। नर्थ वेस्ट पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। वायव्य कोणले पनि 45 डिग्रीको एरिया लिएको हुन्छ।
पश्चिमतर्फको 22.5 डिग्री र उत्तरतर्फको 22.5 डिग्री गरेर टोटलमा 45 डिग्री हुन्छ। वायव्य कोण यदि दूषित छ भने त्यो ठाउँमा बस्ने मानिस बढी चञ्चल हुन्छ, स्थिर रहन सक्दैनन्, डिसिजन गर्न सक्दैनन्। प्राय प्राय हेर्ने हो भने जन्मस्थानभन्दा टाढा रहन्छन्। विदेशको प्रभाव अझै बढी हामीले पाउन सक्छौँ। र यो मित्रता र स्वास्थ्यको प्रतीक पनि हो। वायव्य कोण यदि बिग्रिएको छ भने मित्रतामा कमी गराउँछ, मित्रहरूले बढी धोका दिने, राम्रो मित्र बन्न नसक्ने, यी खालका समस्याहरू गरेर राखेको हुन्छ। त्यतै स्वास्थ्यमा पनि विविध प्रकारका समस्याहरू लिएर आउँछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको वायव्य कोणलाई पनि ढाक्न हुँदैन, खाली नै राख्नुपर्छ। यदि सम्भव भएसम्म त्यो ठाउँ पनि शुद्ध सफा राख्नुपर्छ, किनभने उत्तरको भागले यसलाई छोएको हुन्छ र वायुको प्रमुख स्थान पनि हो यो।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
हामी सुरु गरौँ पूर्व उत्तर ईशान कोणतर्फ। ईशान कोण पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ वास्तुमा, जुन मैले पहिला कार्यक्रमहरूमा पनि भनिसकेको छु। ईशान कोणले पनि 45 डिग्री लिएको हुन्छ, यहाँले 3D मा हेर्न सक्नुहुन्छ। र ईशान कोणको पूर्वतर्फको 22.5 डिग्री र ईशान कोणको उत्तरतर्फको 22.5 डिग्रीको भाग मिलेर टोटल 45 डिग्री रहेको हुन्छ। यसलाई हामी ईशान कोण भन्छौँ। ईशान कोण पनि एकदमै शुद्ध हुनुपर्ने हुन्छ। ईशान कोण यदि काटिएको छ, ईशान कोण यदि दूषित छ, ईशान कोणमा नकारात्मक ऊर्जाको प्रभावहरू छ भने यसले ठुला ठुला समस्याहरू लिएर आउँछन्। किनभने वास्तु सिद्धान्त अनुसार ईशान कोण मस्तिष्कको स्थान हो, शिरको स्थान हो। हामीलाई सानो समस्या पर्यो र तनाव भयो भने हामी कुनै पनि काम गर्न सक्दैनौँ। मस्तिष्कमा कुनै पनि समस्याहरू पर्न हुँदैन, त्यसले ठुला ठुला समस्याहरू लिएर आउन सक्छन्। र ईशान कोण बिग्रिएको छ भने क्यान्सरका सम्भावनाहरू धेरै रहन्छन्, तर कमसेकम 10 वर्षभन्दा बढी त्यो ठाउँमा बसेको हुनुपर्छ। यसका अन्य कारणहरू पनि रहन्छन्, एउटा पक्ष हो यो। ईशान कोण दूषित छ भने स्वास्थ्यमा ठुला ठुला खर्चहरू गराउने, अचानक रोगहरू आइलाग्ने र छोराछोरीको विकासमा, सन्तानको विकासमा पनि कमी गरेर राखेको हुन्छ। त्यो घरको मूली मानिसले राम्रो डिसिजन लिन सक्नुहुन्न यदि ईशान कोण बिग्रिएको छ भने। र ईशान कोण नै बिग्रिएको छ भने आर्थिक कुरामा पनि कमी गरेर राखेको हुन्छ। धेरै कारणहरू रहेका छन्, त्यसकारण उत्तर पूर्वी भागलाई एकदमै शुद्ध राख्नुपर्ने हुन्छ, एकदम सुन्दर राख्नुपर्ने हुन्छ, एकदमै स्वच्छ राख्नुपर्ने हुन्छ। र यदि काटिएको छ भने उत्तर पूर्वको भाग त्यस्तो ठाउँको बसाइ यहाँले त्याग्दा नै राम्रो। र यदि सम्भव हुन्छ भने ट्रिटमेन्ट पनि यहाँले गर्न सक्नुहुन्छ। यदि अन्त ठाउँमा यदि जग्गा पाउनुहुन्न, अर्को ठाउँमा जानलाई सम्भव छैन भने यसको बलियोसँग ट्रिटमेन्ट गरिदिनु भयो भने पनि सकारात्मक प्रभाव पर्न सक्छ। हजुर दर्शकवृन्द, यहाँहरूलाई वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनुको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर आफ्नो घरको नक्सा हामीलाई पठाउन सक्नुहुन्छ र कुनै पनि जिज्ञासाहरू राखेर पठाउनु भयो भने समाधानको कोसिस हामी वास्तुको माध्यमबाट गर्नेछौँ। आजको समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।